I know na. Wait, wait, see na. Okay, we'll talking.
45 here, this one.
Huh? Which one?
That one, yeah. Let's go. Too much funny.
Too much, too much fun.
No, too much funny. That's a guy acting like girl, really.
Yeah, girl, yeah, I know na.
Yeah.
But that guy, Nepali girl, a Nepali boy. This is, oh, fire. हँसाउँछ रोहिणीले। को हो त्यो चिन्नु भएको छ हजुरहरूले भनेपछि? म चितवनबाट हो कि अरे। ओ चितवनलाई पनि धेरै धेरै big love for Chitwan, big love छ है फेरि।
Why not accept this? Invite this.
No, no, not inviting न।
Okay.
I think this is good. पोर्चुगलले जित्यो दाइहरू। यस यस, जित्यो जित्यो जित्यो।
Decline. With this number 81 means it's good when you see high number.
Wait,
What is that work?
we'll searching now.
This one.
No, only three now.
7. What is 7 means?
7. This one is good.
What does that mean?
Only views.
Okay.
Views only 7. This?
Yeah.
Yeah, normal people will go.
Let's go.
Okay.
Let's go.
Kamal, Kamal Laju. Ah, which is good for I think.
Yes. Try.
This one?
Yeah.
No, no, he's joining all the people.
Okay.
That's why.
PK ba to?
Hello. Limbu.
She leave?
Limbu. Yeah, Limbu. धन्यवाद। निस्क्यो जस्तो छ है त्यो अरे।
Oh, thank you guys. Thank you so much.
Thank you.
Bye bye.
Gero, take care.
I go and rest, man.
Yeah, you have to rest now.
Yeah.
Ignore हानिदियो अरे। अँ बिजोगै भने। Oh no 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 no, I don't want to sit. अब चाहिँ बस्नु हुँदैन, अब जानुपर्छ जस्तो छ। के छ तपाईँहरूको? हिजो गेम हेर्नुभयो होला, के गर्नु, गेम हेरेर सब भर्खर उठिरह होला सबैजना है। अब सबैजना भर्खर उठिराख्नु भयो होला। अब चाहिँ म सुत्नु बेला भएको छ, अब एकछिन रेस्ट गरेर च्याट्टो काममा च्याट्टो हिँड्नुपर्छ। मैले त हेरेन अरे, लु हेर्नु भएन। प्ले बबाल लाग्छ। Thank you thank you thank you, keep loving keep loving guys. अनि ओ सरी, सबैजनाले अब भिडियोहरू आउँदैछ, त्यसपछि अब सबैजनाहरू म गरिहाल्छु नि, त्यतिखेर सबलाई भनिहाल्छु। त्यसपछि बवाल गर्नुपर्छ, धमाल गर्नुपर्छ, बेमिसाल गर्नुपर्छ है। के के भन्नुहुन्छ ल? अब अहिलेलाई चाहिँ गेम कहिले छ? अहिले गेम छैन, अहिले म गएको छैन, अब हेरौँ ल। ओके, त्यो देशबाट हो नै अफ्रिका, नाइजेरियामा चाहिँ ऊ जन्म्या हो। ऊ घुर्किन चाहिँ उहाँ ए पछि चाहिँ उहाँ स्विडेनमा बस्छ अहिले चाहिँ। Focus the game. Okay let's, अहिलेलाई चाहिँ म जान्छु, फेरि पछि आउँछु भन्दै। ओके, मेजोलाई फेरि पनि ल बिग चढाउँछ। मैले पिन गरिदिएको आइडीलाई छिटोभन्दा छिटो सबैजनालाई माया देखाइदिनुहोस्। एलन थापा 10 छ हाम्रो मेजो माइलोलाई चिन्नुभयो होला सबैजनाले। 800 जना हुनुहुन्छ, सबैजना गएर एक झलक प्रोफाइल हेरिदिनुहोस्। उहाँको मजाको भिडियो आउँछ, मजाको होइन मजाको भिडियो आउँछ। बवाल गर्नुपर्छ, धमाल गर्नुपर्छ, बेमसाल गर्नुपर्छ है। ल है ल है, मकै बाढी कडम कडम आयो उइ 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 उइ। पिन गरेको आइडीलाई सबैजनाले एक झलक गइदिएर माया देखाइदिनुहोस् छिटोभन्दा छिटो। अनि पछि के के गर्नुपर्छ गरौँला है। 700-800 जना हुन्छ। ल छिटोभन्दा छिटो पिन गरेको आइडी 22 सेकेन्डसम्म म बस्छु, त्यसपछि म जान्छु। त्यही भएर चुलुलुलु पारेर के के सोध्न चाहनुहुन्छ ल सोध्नुहोस् त मलाई, सोध्नुहोस् त, सोध्नुहोस् त। हेत्तेरिका सोध्नु पऱ्यो नि हौ, सोध्नु पऱ्यो। म माया मार्दिन तिमीलाई छाड्दिन। गेम कहिले छ अरे? गेम चाहिँ अहिले गेम भन्नुपर्दाखेरि चाहिँ छैन है। ल ल अहिलेलाई चाहिँ म गएको, अहिले म काठमाडौँ छु। डेभिड रामजीलाई धन्यवाद धन्यवाद। Keep loving, big love for you guys, धेरै धेरै माया छ। म फेरि आउने बाचा गर्दै अहिलेलाई चाहिँ जान्छु। ओ भ्युज कस्तो लकी क्या, 777 lucky 7। Bye, take care.
हान्नुहोस्, मेरो नाम निशाना, मेरो फ्यामिलीको।
अनि तिमीलाई बलकै किन हान्न पर्यो? तिम्रो दुईटा कुरा गर ओर भित्रभित्र कुरा गर्दा त केही फरक पर्दैन, किन बलक हान्नु पर्यो?
नै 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 दाइ, भयो, कुरा गर्नु नै छैन मलाई त। हजुर
होइन, अब तिमीले यति भन्दा पनि उनले कुनै दिन भिडियो हालेछन् ओरेछन् भने होइन, उनलाई बोल्ने कुरा पछि बोले हुन्छ। नभए अहिले यो कुरालाई यहीँ मेटर गरेर खत्तम गरेर जाँदाखेरि राम्रो भन्छु है मैले मेरो आफ्नो विचारमा होइन।
मैले पनि त्यही भनेको, ऊ मोनिका दिदीले चाहिँ त्यो भिडियो डिलिट गरेर यहाँ आउनु ल ठिक छ बहिनी होइन, दुईजना बिचमा हिजो बहिनी थियो होइन, अब ठिक छ राम्रो गर्न नसके पनि अब एकअर्काको लागि नराम्रो चाहिँ नगरौँ भनेर सक्यो नि त होइन, र
अरू साथीहरूले के भन्नु?
म गर्दिनँ दाइ, मबाट एकचोटि मैले गरिसकेपछि होला, मैले अहिलेसम्मको ठुलो दुश्मनी उसैलाई लिएर बस्या होला होइन भने मैले मान्छेहरूसँग मलाई के भयो, मैले चुपचाप छोडिदिएँ।
म्याटरै क्लोज भयो नि त। दिमाग बनाऊ, एकअर्काको माया लगाइहाल्छ फेरि दुई चार दिनपछि, दिदीले पनि किन यस्तो गरी हुन्छ।
होइन, आजै नलाए पनि 2 वर्षपछि के थाहा दुईजना क्लोज भएर निस्किन्छ कि।
ए दाइ, जुन त्यसले होइन उसले आएर मेरो त्यो मम्मीको भिडियो हाल्नु होइन, मैले के भने दिदी यो मैले उसलाई कन्ट्याक्टमा आउनु बित्तिकै दिदी मम्मीबाट यस्तो कुराहरू सुनेको छ, के हो यो कुरा चाहिँ भनिदिनु न भन्दाखेरि उसले म्यासेज सिन गरेन त उसको गल्ती हो नि त, मैले त उसलाई अलरेडी एकचोटि भनेको छु नि त होइन। उसले आज सोसियल मिडियामा आएर त्यो यसको भाइलाई पढ्न खर्च छैन रे, यसको यस्तो रे, यसको अर्को रे, मेरो फ्यामिली ब्याकग्राउन्डमा ऊ जानुपर्ने त्यो लिमिट नै थिएन क्या दाइ। मसँग केही प्रब्लम थियो इनबक्समा ला बहिनी, मलाई त अब उसले बहिनी भनेर मैले दिदी भनिसकेपछि उसले मलाई गाली गर्न पनि मिल्थ्यो क्या। इनबक्समा फोन गरेर उसले त्यहाँनिर मलाई गाली गरे भए उसलाई किन पब्लिकमा आएर मेरो फ्यामिलीको ब्याकग्राउन्डको भन्नु पर्थ्यो त? इनबक्स पनि त थियो।
यस्तो हो,
3 दिनलाई यिनको आइडी त उडेछ भन्ने कुरा आउँछ, 3 दिनलाई लाइभमा आउन मिल्दैन अरे।
यहाँ हामीले सबभन्दा ठुलो सहमति कसरी गर्न सकिन्छ भनेपछि सहमति गर्दाखेरि एक अर्काले नै होइन, तपाईँको पनि केही चिज नभइकन उसले उठाएको छैन होला, उसले उठाउनु नै रङ होला होइन।
अर्को आइडीबाट आए भए हुन्थ्यो, अर्को आइडी कहाँ छ?
एक अर्का आउने भएको भिडियोहरू छ भने डिलिट गर्ने, ल एक अर्कालाई ल सरी अबदेखि हामी।
ए दाइ, मैले त केही हालेकै छैन हौ, मोनिकाको त नाम निशाना मैले केही हालेकै छैन। जस्ट म यहाँ आएर बोल्न पनि मेरो फ्यामिलीलाई छोएर बाध्य बनायो, उसले मलाई मात्र छोएर बोल्थ्यो भने म सायद चुप्पो लाएर बस्थेँ होला क्या। मेरो फ्यामिलीलाई छोएर मेरो फ्यामिलीको ब्याकग्राउन्ड यताउताको कुरा गरेपछि मलाई सहन नसक्ने भएको हो कि दाइ त्यो।
अनि हाम्रो मिस ढुङ्गान चाहिँ कहाँदेखि हुनुहुन्छ अहिले?
म
तपाईँ नेपालमै हो?
हजुर।
उहाँ मोनिका नि नेपालमै हो?
नाइ नाइ होइन।
जापान जापान।
जापान हो? जापान तपाईँको भिडियो चाहिँ छ भने एउटा राम्रो म सुझाव सल्लाह दिन्छु ल। तपाईँको अब अहिलेको कानुन अनुसार नि कसैको व्यक्तिगत कुराहरू पब्लिकमा ल्यायो भने होइन, यो भ्युवर्सलाई देखाउने एउटा नाटक मात्रै हो होइन। तपाईँ एकदम तपाईँ नेपालमा हुनुहुन्छ नि, जानु साइबर ब्युरो जानु, तपाईँ त्यो भिडियोहरू सेभ गर्नु होइन, तपाईँ त्यो भिडियो सेभ गर्नु। सेभ गर्ने बित्तिकै सामाजिक सञ्जाल भनेको अहिले खेलाची छैन है, खेलाची छैन। एउटा हामी अब हामी त जे पनि हामी टाइम पासको लागि हिँडेको हुन्छ। यो फोटो तपाईँको व्यक्तिगत कुरा व्यक्तिगत तपाईँको फ्यामिलीमा टच गरेको छ भने तपाईँ गएर साइबर ब्युरो जानु, पैसा लाग्दैन, एक रुपियाँ पनि लाग्दैन होइन। तपाईँ सिधा जानु, साइबर ब्युरो जानु, मेरो फ्यामिलीको ब्याकग्राउन्ड यस्तो यस्तो गरेर यो फलाना मान्छेले डाटा यसरी ल्याएको छ बाहिर भनेर यतिमा तपाईँले केस हाल्नुहोस्।